It's my short and first vlog, please support and love red heart throwing kisses.
Hello, नमस्ते, good morning. म चाहिँ के कुरा भन्न आएको भने पछाडि मैले पहिला चाहिँ एक्सर्साइज गरेर अहिले लगभग लगभग 3-4 महिना भयो मैले ग्याप गरेको। किनभने चाहिँ जाडो टाइममा अल्छी लाग्छ अनि यस्तै मेरो सेड्युल पनि त्यस्तै भयो क्या, एक्सर्साइज गर्न नमिल्ने खालको, अनि हेल्थ पनि त्यस्तै भएर केयर गर्नुपर्ने भएर चाहिँ म 65देखि अहिले म कति छु भने पछाडि 48 49को हाराहारीमा छु। अब कहिले 49 हुन्छ, कहिले 48 हुन्छ, सायद त्यो कपडाले गर्दा नि होला, अनि खानाहरू पानीहरू पिइन्छ नि त, त्यसले गर्दा नि होला। सो मैले अब वेट त मेन्टेन गर्न सकेँ होइन, तर मैले फेस चाहिँ एकदमै सानो भयो, जो पनि भन्नुहुन्छ सानो भयो भनेर है। अनि पिम्पल नै आइरहेको छ, त्यो औषधि गरिरहेको छ, ठिक हुँदैछ। अनि उसलाई चाहिँ इग्नोर गर्नु ल मेरो पिम्पललाई चाहिँ। आजदेखि मैले मेरो एक्सर्साइज स्टार्ट गर्छु। अनि खानामा चाहिँ म मेरो उस्तै हुन त आज पनि हेभी हेभी खान्छु खाना, बट एकचोटि वेट यति धेरै घट्यो भने चाहिँ बढ्दो चाहिँ रहन्छ, त्यो चाहिँ स्योर हुँदो रहेछ है। मलाई चाहिँ त्यस्तै भयो है, मैले आज मजाले खान्छु, लाइक चक्लेट चाहिँ मेन्टेन गरेको छु, अरू चाहिँ खानाहरू जङ्क फुड चाहिँ मैले खाँदैन है, जङ्क फुड चाहिँ जेतै दामी, तर कहिले काहीँ रामेन खान मन लाग्यो भने चाहिँ खान्छु, नत्र त्यस्तो जङ्क फुडहरू त्यो चिप्स एकदम ब्ला ब्ला कुकिजहरू चाहिँ मन पर्दैन, त्यो दाँतमा अड्किन्छ, त्यही भएर अल्छी लाग्छ होइन। अनि त्यस पछाडि आजदेखि चाहिँ म स्टार्ट गर्दैछु। आज चाहिँ मे 11, जुन 11मा आउँछु म, कस्तो हुन्छ, म सेम एड्रेसमा आउँछु, किनभने चाहिँ हामीले ड्रेस चेन्ज गर्ने बित्तिकै हाम्रो बडीको स्ट्रक्चर चेन्ज देखिन्छ। सो त्यही भएर म यही ड्रेसमा आउँछु नेक्स्ट मन्थ पनि है। यो चाहिँ मेरो आजको बडी, नेक्स्ट मन्थ एक मन्थपछि आउँछु। मेरो पेट अझै यस्तो यस्तो हुन सक्छ कि थाहा भएन, मलाई यस्तो गर्न मन छ, क्यामेरा कस्तो नआउनु भएछ। यस्तो चाहिँ यो चाहिँ मेरो ओरिजिनल, ल सरी ल मैले यो चाहिँ मेरो यत्तिकै हो। अनि म चाहिँ त्यही एक महिनापछि आउँछु। अनि मेरो फेस मोटो अनि यहाँ चाहिँ अलिक सानो हुन्छ कि नै भनेर है, किनकि म चाहिँ फेस मोटाउने, अनि अब यसलाई चाहिँ यत्तिकै हुन्छ, योभन्दा चाहिँ बढ्न दिनु भएन, योभन्दा मेन्टेन हुन्छ एकदम बेस्ट भइहाल्यो। यदि हुँदैन भने चाहिँ यत्तिकै चाहिँ राख्नुपर्छ भन्ने चाहिँ धारणा मेरो, किनभने चाहिँ छोरी मान्छे फिगरहरू चाहिँ सेक्सी हुनुपर्छ क्या, त्यो हो नि। म छोरी मान्छे, छोरी मान्छे, छोरी मान्छे यसो फोटोहरू हेर्न क्या, पेटमा चाहिँ आफू गइहाल्छु यसो ब्याड हेबिट। ओके ल हेर्नु, सोचिरहेको छु यो भिडियो अहिले नै अपलोड गरिदिउँ या एक महिनापछि गरिदिउँ, सँगै गरौँ, के गर्नु होला, यसो सोध्छु। अब गर्दिनँ भने गरिदिन्छु अहिले नै, मन लागेन भने चाहिँ म नेक्स्ट टाइम सँगै गर्छु त्यो भिडियोहरू upload. So bye bye, see you next month. म नेक्स्ट मन्थ यो ड्रेसमा आउनेछु। मेरो पेट कस्तो हुन्छ है, प्याकहरू निक्लिन्छ कि नै हेर्नु ल, अहिले चाहिँ यत्तिकै छ ल, स्मार्ट सो ओके। यो क्यामेराले के भएको थाहा भएन, के चलाउनु भएको छैन। आजदेखि चाहिँ म मेरो एक्सर्साइज स्टार्ट गर्दैछु। बट एउटा कुरा चाहिँ के याद राख्नु भनेपछि होइन, मैले भने नि म जति खाइहाल्छु मेरो पेट चाहिँ बढिरहेको छैन भनेर, मतलब वेट चाहिँ बढेको छैन भनेर, सायद त्यो पनि हुनसक्छ। म दिनमा 5 किलोमिटर चाहिँ के अरे के भन्छ वाक गरिरहेको हुन्छ है, लगभग 10,000देखि 15,000 पाइला चाहिँ मेरो वाक भइरहेको हुन्छ, सायद त्यो भएर पनि वेट चाहिँ गेन हुन नसकेको होला जति खाए पनि। त्यो चाहिँ याद राख्नु है, मेरो ड्युटी नै त्यस्तै। अनि।